जय मसीह अनि नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म खेतातिर घुम्न आएको छु। यहाँ चाहिँ घन दिदीको खेततिर आएकी छु। जौहरू राम्रो राम्रो गराउनु भएको छ दिदीले चाहिँ। यता यो के हो दिदी, यहाँ तलको चनासुर?
चना हो, चना।
चना हो, कसरी देखिन्छ त? यहाँ चाहिँ चनाहरू पनि लगाउनु भएको छ। चना कि चनासुर? चना, चना होइन, चना आलस हो, पुरै बिर्स्यो।
चनासुर होइन, आलस आलस।
यहाँ चाहिँ आलस लगाउनु भएको छ दिदीले, राम्रो छ है। यतानिर होइन कस्तो राम्रो देखियो अहिले त। आलस पनि लगाउनु भएको छ, राम्रो छ।
पहिलोचोटि लाग्यो, मैले पनि बिउमा पनि झुक्केँ कि।
वरदेखि परसम्म राम्रो छ। अनि जौहरू गहुँहरू टन्नै राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जौहरू राम्रो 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 छ। यता चाहिँ दिदीले मल्ठो पार्नु भएको छ खेतराहरू लगाएर। अनि छोरा बुहारीहरूले दामी छ न दिदी, राम्रो भएछ, राम्रो बनाउनु भयो नि भन्ने न दिदी, राम्रो बनाउन।
राम्रो छ र, राम्रो लाग्यो र।
त
खै तिमीलाई कस्तो लाग्यो खै? मलाई राम्रो राम्रै लाग्छ के अरे।
मलाई त राम्रो लाग्यो। राम्रो छ, दामी भएको छ। ल पहाडमा चाहिँ गाउँहरू चाहिँ यसरी बस्ती बसेको छ। ल यता चाहिँ फेरि मकैहरू छ, दिदीको मकै हामी सबैले मिलेर खनेको हो यो मकै चाहिँ, छरेको 4-5 जनालाई होइन दिदी। राम्रो छ मकैहरू, यत्रो यत्रो भएको छ, देख्न सक्नुहुन्छ मकैहरू। यताबाट देखिन्छ होला, ए राम्रो भएको छ।
मकै छ, घाँसको लागि छरेको।
घाँसको लागि राम्रो छ, दामी दामी छ हौ। यतानिर पनि जौहरू छ। यता तलतिर चाहिँ पनि आलुहरू पनि रोप्नु भएको छ यता तलतिर। यो चाहिँ दामी भएको। मेरो खेत पनि नजिकै पर्छ, खेततिर पनि देखाउने छु। आलु टन्नै छ त यहाँ तलतिर त सब आलु हो, पर बाटा परसम्म।
अहिले त डढेलो लाग्यो यही पनि।
यता पछाडितिर पनि छ आलुहरू, खन्ने भइसकेको छ है।
वर्षा त असाध्यै राम्रो, अहिले त आलुमा कसो भयो कसो भयो डढेलो लाग्यो।
त डढेलो लाएर मरेको बुटा हो, कोही त हरियो छ न, कोही त मरिसकेको छ।
अँ त नि।
दामी दामी भएको छ जौ त हो, कस्तो राम्रो छ। टन्नै मल हाल्नु भएछ क्या दिदी
केमा?
जौमा,
ए युरिया अहिले त।
कस्तो राम्रो भएको छ, टन्नै राम्रो भएछ हौ, कस्तो राम्रो भएछ त।
औषधि नराखी भएन भोलि।
भोलि औषध लाग्ने हो।
म खेतैमा आएको थिइनँ।
ल हाम्रो खेतहरू चाहिँ यस्तो छ, गहुँहरू लगाएको छ, गहुँहरू कोही ठाउँ जौहरू लगाएको छ।
लसुन अनि प्याजहरू पनि
फेरि पानी लगाएर मकै छरौला, अहिले चाँडै छैन, ओभानो छ।
लगाएको छ। हस् दिदी हुन्छ। दिदीले चाहिँ लसुन यस्तो लगाउनु भएको छ, राम्रो भएको छ यहाँ खेतमा, दामी भएको छ। यता तलतिर पनि त्यो लसुन हो न?
लसुन
यता तलतिर पनि लसुन लगाएको
तिमीले त्यहीँबाट खिच, उहाँ जान पर्दैन,
छ। हजुर
यहीँदेखि खिच, जान पर्दैन,
जाऊँ न हो मेरो खेतमा नि।
यहीँबाट खिच कि टाढा राम्रो हुन्छ।
नजिक नजिक गएर त्यो जौहरू हेर्न छ, जौ त्यो गहुँ मकै नजिकबाट कस्तो छ
ठिक छ, यही हो मकै, ठिक छ, नजाऊ मलाई ढिला।
ल भयो।
ठिक छ, ठिक छ, एकदम राम्रो छ क्या मकै, यत्तिकै हो कि जो पाक्नु लाग्यो
नानी हजुर जानु, म खेत गएर आउँछु एकपटक। हुन्छ उठी चाँडै आउँछु है, तपाईँ जानुहुन्छ घर?
जान्न घर बस्ने।
उठी चाँडै आउँछु है। ल यतातिर पनि छ दिदीको लसुन चाहिँ राम्रो भएको छ। मैले चाहिँ स्याहार गर्न नसक्ने भएर घरमा लगाएको छु लसुन प्याजहरू, खेतमा चाहिँ लगाएको छैन।
मैले प्याज भाँच्छु,
यो प्याज भाज्दै गर्नु। प्याज किन भाजिन्छ दिदीलाई भनिदिनु न ल भाँचेर।
प्याज भाँचे पार भाँचे राम्रो फल्छ भन्छन् के रे, राम्रो फल्छ भन्छन् के रे,
कस्तो हुन्छ दिदी प्याज भाँचेर? ए राम्रो फल्छ। ल भाँचिदिनु त, कसरी भाँच्नुहुन्छ दिदीले प्याज?
यसरी हो कि।
ए दिदीले चाहिँ प्याज भाँच्दै हुनुहुन्छ। राम्रो ठुल्ठुलो मोटो मोटो फल्छ भनेर होइन दिदी?
ओके,
यसरी भाँच्ने हो नि, राम्रो मोटो फल्छ है। त्यसैले दिदीले चाहिँ प्याज
एकचोटि त भाँचेको फेरि दुबारा भाँच्नु लागेको छु कि।
एकचोटि भाँचिसकेको हो। ल दिदीले एकचोटि भाँचिसक्नु भएको र फेरि
म त भाँचेको भाँच्यो कि नसेर्दासम्म।
नसेर्दासम्म चाहिँ भाँचिराख्नु पर्ने अरे। बल्ल राम्रो ठुल्ठुलो मोटो मोटो फल्छ होइन दिदी? त्यही भएर चाहिँ भाँच्नुहुन्छ। ल हजुरले भाँच्नु, म चाहिँ खेत गएर आउँछु है।
तिमीहरूले भाँचिदिनौ र।
भाँच्छौँ हामीले पनि।
ल ल ल
ल म खेत गएर आउँछु है।
ल ल।
यहाँ चाहिँ बिउको लागि फेरि यत्रो धानको बिउको लागि पनि दिदीले अहिले मल थुपार्नु भएको छ, यहाँ ल्याउँदै हुनुहुन्छ। यता पनि सानो सानो प्याजहरू लगाउनु भएको छ, यता यता पनि सानो छ प्याजहरू। यो चाहिँ म खेततिर जाँदछु। ल मेरो गाउँ चाहिँ पातलो पातलो रहेको छ है, यस्तो फलेको छ। यो चाहिँ मेरो खेतहरू हो, पातलो पातलो फलेको छ है। जौहरू गहुँहरू यस्तो रहेको छ है। चिल र केले छोप्न लागेको छ है त्यहाँ त चराहरूलाई। जौहरू गहुँहरू यस्तो रहेको छ है। यहाँ चाहिँ यता माथि पख चाहिँ देउरानीले गरेकी छिन्। मेरो चाहिँ अलिक तलतिर छ, त्यो तलतिर पाखाको हो, तलतिर र माथितिर छ। यहाँ चाहिँ आलुहरू रोप्नु भएको छ, बुट्टा मरिसकेछ, फलिसकेछ। ल यो तलतिरको चाहिँ मेरो गहुँहरू हो, यस्तो रहेको छ। अनि जौ पनि छ तल तल। यो चाहिँ हाम्रोतिर चाहिँ पानीले अलि गाह्रो गाह्रो दुःख हुन्छ। पानी कसैले दुईचोटि अनि कसैले चाहिँ एकचोटि लगाउनु भएको हुन्छ है। मेरोमा पनि मकै लगाएको छ थोरैमा। यता पारी चाहिँ यता पछाडि पख चाहिँ रोप्नु भएको छैन, अरूको हो। ल मेरो चाहिँ यहाँ मकैहरू छ, सानसानो बुट्टा उब्रेको छ भर्खर। अनि यो खेतहरू चाहिँ मेरो हो। यो यतानिर चाहिँ मकैहरू उम्रेको छ, देख्न सक्नुहुन्छ, यत्रो सानसानो। अनि यो चाहिँ मेरो अलिकति तल्क्यो के क्यामेरा यसरी। यो गाउँ चाहिँ मेरो हो है। गाउँहरू चाहिँ यस्तो भएको छ, गाउँहरू देख्न सक्नुहुन्छ। तल्केर अलिकति फरक फरक जस्तो देखियो। गाउँ खेती घाँसहरू पनि लगाएको छ है मैले यहाँ खुदी। घाँस खोला छ यता, बर्खामा चाहिँ यो ठुलो हुन्छ, अनि यता वारिवारि आएर भलले छेड्ने गर्दछ। त्यसैले मैले यहाँ चाहिँ बारको लागि घाँसहरू लगाएको छु। यता चाहिँ मैले थोरै जौहरू लगाएको छु। यो तलतिर जौहरू छ, देख्न सक्नुहुन्छ। जौहरू छ मेरो हो तलतिर। मकैहरू पनि बाक्लो बाक्लो उम्रेछ, बाक्लो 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 उम्रेछ मकैहरू। मेरो जौ पनि राम्रै भएको छ है भन्नुपर्छ। यो चाहिँ मेरो जौ हो। के हिँडिसकेको छ है, बनाइल हिँडेछ क्या, यस्तो लतारेको छ यहाँ तल त। यसरी लतारेर देखिन्छ कि नै है, कसरी लतारेर यस्तो बनाएको छ है। के हिँडेछ हौ यहाँ त। मेरो जौहरू चाहिँ यस्तो रहेको छ। मेरो जौहरू, मेरो जौ है, मेरो जौ चाहिँ यस्तो छ खेतको। आउनुस् फेरि आज चाहिँ मैले यस्तो छ, यस्तो यस्तो छ है। आज चाहिँ मेरो भ्लग कस्तो रह्यो कमेन्टमा जानकारी गराउनुहोला। अब चाहिँ म घरतिर फर्किँदैछु। माथितिर चाहिँ भान्जाहरूले मल फाल्दै हुनुहुन्छ। ए दौडे तिनटा।
ए
झोला कसले मिठाई दिएको? कसले दिएको मिठाई?
माइक पनि रहेछ सानसानो ह्यान्ड माइक।
हजुर यहाँ हेर न।
त्यो घाँटीमा लगाएर हुन्छ।
मैले ए
कहाँबाट? कहाँबाट?
भ्लग बनाएको के मैले।
म
नमस्ते भन न,
अस्ति
सन्चै हुनुहुन्छ सबैजना भन न।
सबैजना सन्चै हुनुहुन्छ।
जय मसी, धन्यवाद भन्नु न।
जय मसी भन न।
जयवासी। म
मेरो भिडियो पनि मन पराउनु होला है भन न।
मेरो भिडियो पनि मन पराउनुलाई।
ओके बाई बाई भन न,
Okay, bye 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 bye.
bye bye भन न।
मम्मीलाई
मम्मीहरूलाई पनि देखाएको गइसक्नुभयो, देखियो नै खै। धन्यवाद परमेश्वरलाई अनि हजुरहरूलाई धेरै धन्यवाद। अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
कहाँ थियो यो?
र अब चाहिँ मेरो भ्लगलाई यहीँ इन गर्न चाहन्छु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु भएको होस् अनि व्यस्त रहनु भएको होस्। Okay, bye bye.
By.